मेयर दीर्घायु निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रमको समुद्घाटन समारोहका आदरणीय सभाध्यक्ष, टोखा नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, त्यसै गरी टोखा नगरपालिका वडा नम्बर 11 का आदरणीय वडा अध्यक्षज्यू, वडा नम्बर 9 का वडा अध्यक्षज्यू, 10 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यसै गरी पूर्व जनप्रतिनिधिज्यूहरू, कर्मचारी सम्पूर्ण साथीहरू, महिला स्वास्थ्य स्वयंसेविका साथीहरू, यो टोलमा बस्नुहुने सम्पूर्ण ज्येष्ठ नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू एवं पत्रकार साथीहरू, सबैमा टोखा नगरपालिकाको तर्फबाट हार्दिक न्यानो नमस्कार र शुभ प्रभात। हाम्रो एउटा गौरवको क्षण हो, एउटा खुसीको क्षण हो। 2078 देखि श्रद्धेय नगर प्रमुखज्यूको पहिलो कार्यकालको अन्तिमतिरको अवस्थाबाट प्रारम्भ भएको मेयर दीर्घायु स्वास्थ्य परीक्षण कार्यक्रम आज चौथो वर्षदेखि फेरि पनि हामी यसलाई सुरुवात गर्न गइरहेका छौँ र एउटा ज्येष्ठ नागरिकहरूको प्रति नगरपालिकाले गर्ने उच्च सम्मानको नीति अनुरूप हामीले यो निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम एउटा मेयर दीर्घायु कार्यक्रमको रूपमा कार्यान्वयन गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई विदितै छ। र यसको थुप्रै सफलताको कहानी पनि यहाँले हेरिराख्नु भएको छ, भोगिराख्नु भएको छ। थुप्रै ज्येष्ठ नागरिक महानुभावहरूले यसबाट धेरै फाइदा पक्कै पनि लिएको हुनुपर्दछ। र यो वर्षको पनि हाम्रो आफ्नै एउटा टार्गेट छ र त्यो टार्गेट मिट गर्नका लागि हाम्रा कर्मचारी साथीहरू दिनरात मेहनत गरिराख्नु भएको छ र थुप्रै विज्ञ साथीहरू पनि, हाम्रो कर्मचारी साथीहरू पनि यसमा संलग्न हुनुहुन्छ, डाक्टर साहबहरू पनि संलग्न हुनुहुन्छ। र यसबाट नगरपालिकाले थुप्रै टोखावासी दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवाहरू, ज्येष्ठ नागरिक आमा बुवाहरूलाई हामीले सेवा दिने जुन मौका हामीले प्राप्त गरेका छौँ, यो हामी सबैका लागि खुसीको कुरा हो। हामी धन्य छौँ। किनभने नगरपालिकाले ज्येष्ठ नागरिकहरूका लागि विविध प्रकारका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कतै हामीले मेयर दीर्घायु कार्यक्रमको रूपमा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भने अन्य स्वास्थ्य सम्बन्धी आधारभूत कार्यक्रमहरू पनि नगरपालिकाले सञ्चालन गरिरहेको छ। विभिन्न ठाउँमा हामीले ज्येष्ठ नागरिक भवनहरू बनाउँदै गरेको अवस्था छ र ज्येष्ठ नागरिकहरूका लागि पार्क निर्माण गर्ने कुरालाई पनि हामीले उच्च प्राथमिकता साथ अगाडि बढाइरहेको सन्दर्भमा स्वास्थ्य भनेको हामी सबैको एउटा आधारभूत मौलिक अधिकारको विषय हो र त्यसमा पनि ज्येष्ठ नागरिक, आजका ज्येष्ठ नागरिक र भोलि हामी पनि त्यही ज्येष्ठ नागरिकको कित्तामा अवश्य पनि पुग्ने भएको हुनाले नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूको यो एउटा भिजनबाट हामी ज्येष्ठ नागरिकलाई कसरी सम्मान गर्न सक्छौँ, उहाँहरूको स्वास्थ्यप्रति हामी कसरी एउटा हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने उद्देश्यले यो कार्यक्रमको सुरुवात जुन ढङ्गले गरिएको थियो, आजसम्म पनि त्यो कार्यक्रमको महत्त्व हामीले महसुस गरेका छौँ। र यहाँ सेवा लिने सम्पूर्ण ज्येष्ठ नागरिकज्यूहरूलाई हामीले जुन सेवा प्रदान गरिरहेको अवस्थामा कतिपय ज्येष्ठ नागरिक जसको अवस्था राम्रो हुँदाहुँदै पनि उहाँले पनि सेवा लिनुभएको छ, यसलाई हामीले अन्यथा लिएका छैनौँ। यद्यपि यो विपन्न नागरिकहरूका लागि नगरपालिकाले गरेको एउटा कन्ट्रिब्युसन हो। हुने खाने र हुँदा खाने वर्गहरूको बिचमा हामीले केही नहुने वर्गहरूलाई, विपन्न वर्गहरूलाई उच्च प्राथमिकता दिएर उहाँहरूले आफ्नो स्वास्थ्यका लागि खर्च गर्न सक्नुहुन्न। त्यसका लागि राज्य छ, सरकार छ, स्थानीय सरकार छ, यहाँहरूको घरको सरकार, नजिकको सरकार भएको हैसियतले हामीले यो सेवालाई निरन्तरता दिइरहेका छौँ र यसको फाइदा अझ विपन्न वर्गका ज्येष्ठ नागरिकहरूले लिइदिनु भयो भने हामीलाई अझ खुसी लाग्नेछ। र नगरपालिकाले यो सेवा प्रवाह गर्ने सन्दर्भमा विभिन्न विशेषज्ञ सेवाहरू थप्दै थप्दै गएको कुरा पनि यहाँले अघि हाम्रो स्वास्थ्य शाखा प्रमुखले भनिसक्नु भएको छ। धेरै सेवा हामीले दिन नसके पनि हामीले प्राइभेट सेक्टरका हस्पिटलभन्दा कम सेवा दिएको छैनौँ भन्ने कुरा हाम्रो दाबी हो। र यसका लागि म सम्पूर्ण कर्मचारी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको नेतृत्व गर्ने जनप्रतिनिधिहरू पनि एकदमै अहोरात्र खटेर यसलाई सफल बनाउनका लागि लाग्नु भएको छ। त्यसका लागि म सम्पूर्ण जनप्रतिनिधिहरू, नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अब यसलाई अझ व्यवस्थित गर्नका लागि नगरपालिकाले थप बजेट विनियोजन गर्दै पनि जानेछ र थप विशेषज्ञ सेवा पनि हामीले थप्दै जानेछौँ। तर यसलाई सफल बनाउने भूमिका भनेको यहाँका नागरिकहरूको, यहाँका टोलवासीहरूको, त्यसलाई टार्गेट गरेर बनाइएको हुनाले सेवालाई यहाँले भरपुर उपयोग गर्नुहोस्। र अझ थोरै प्रचार प्रसारको आवश्यकता पनि हामीले महसुस गरेका छौँ। र पछिल्लो समय धेरै सेवाग्राही महानुभावहरूलाई सूचना नपुगेको पनि छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसकारण यहाँ जति उपस्थित हुनुहुन्छ, मिडियाका साथीहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आग्रह गर्न चाहन्छौँ, यो कार्यक्रमको व्यापकताका लागि यहाँहरूको प्रचार प्रसारको एकदमै जरुरी छ र यसलाई सफल बनाउनका लागि नगरपालिका अगाडि बढिरहेको छ र यसलाई साथ दिनका लागि यहाँहरूले पक्कै पनि भूमिका निर्वाह गर्नुहुनेछ। 6500 जनालाई सेवा दिनु भनेको चान्चुने कुरा होइन र हामीले अझ यसलाई यो ब्ल्याङ्केट एप्रोचमा भन्दा पनि ब्राकेट एप्रोचमा जानुपर्छ। ब्ल्याङ्केट एप्रोच भनेको जो पायो त्यसलाई गर्ने कुरो सेवा हुन्छ भने ब्राकेट एप्रोच भनेको यहाँका स्थानीय बासिन्दा जसले पाउनै पर्ने सेवा र स्वास्थ्यमा र एफोर्ड गर्न नसक्ने वर्गलाई लक्षित गरेर हामीले यो कार्यक्रम गरेको हुनाले उहाँहरूले चाहिँ यसको फाइदा र यसको उपयोग गर्नुहोला र चाहिने मात्रै परीक्षणहरू गर्नुहोला। फेरि डाक्टरले रिकमेन्ड गरेको हुन्छ, कतिपय अवस्थामा यी यी परीक्षणहरू अनिवार्य छन्, यो आवश्यक छैन भनेको पनि हुन्छ। त्यसकारण नगरपालिकाको उक्त स्रोतलाई चाहिँ यहाँले सम्मान गर्नुहुनेछ र यदि नगरपालिकाले अझ थप सेवा चाहिँ प्रदान गर्नुपर्छ भन्ने कुरा यहाँलाई लाग्छ भने हामीलाई सल्लाह सुझाव दिनुहोस् र यसलाई सफल बनाउनका लागि भूमिका निर्वाह गरिदिनुहोस्। पक्कै पनि एकदमै हामीलाई अझ अझ एउटा उत्साह जगाउने हिसाबले अघि हाम्रो ज्येष्ठ नागरिक हाम्रो व्यक्तित्वले हामी सबैलाई धेरै कुरा भनेर जानुभएको छ र नगरपालिकाको राम्रो राम्रो कामको लागि साथ दिन्छु भन्ने सन्देश पनि उहाँले दिनुभएको छ। पक्कै पनि अहिले हाम्रा जनप्रतिनिधिहरू धेरै राम्रो राम्रो कामहरू गरेर अगाडि बढिराख्नु भएको छ र त्यसमा हामीले साथ दिन पाउँदाखेरि कर्मचारीको तर्फबाट हामी पनि असाध्यै धेरै खुसी छौँ। सार्वजनिक जग्गा संरक्षण गर्ने कुराहरूदेखि लिएर अहिले विभिन्न सामाजिक विकासका कार्यक्रमहरू, आर्थिक विकासका कार्यक्रमहरू नगरपालिकाले निरन्तर रूपमा अगाडि बढाइरहेको छ। यसका लागि नेतृत्ववर्गको कुशल नेतृत्वले गर्दा नै सबै कुरा राम्रै हुँदै गएको हुनाले यो मेरो दीर्घायु कार्यक्रमको पनि सफलताको लागि हामी सबै लागौँ। यसका लागि शुभकामना व्यक्त गर्दै र यसका लागि नगरपालिकाको कर्मचारी यहाँहरूको साथमा छ र हाम्रा कर्मचारी साथीहरूले पनि आफ्नो तर्फबाट भरपुर मेहनत गरेर यो कार्यक्रमलाई सफल बनाऊँ भन्ने कुरा आह्वान गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।